मेरो त्यही माथि एउटा किडनी छ हेर्नु सर। मलाई यिनीहरूले मलाई प्लान गरेर फसायो। म पीडै पीडा, म हजुरको अफिसमा आएर मैले यति गुनासो पोख्नु पाएँ हेर्नु। मलाई के प्लान गरे हेर्नु सर, मलाई के पनि थाहा छैन। यो त बुझेर साध्य छैन सर। तपाईँ हजुरहरूले मलाई त्यस्तो त्यस्तो गरेर होइन सर।
नरुनु प्लिज, नरुनु, म नरुनु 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 नरुनु।
मैले यति दुःख गरेर दिएँ मेरो छोराछोरी मेरो बुढालाई। मैले कोहीसँग एउटा केही खाएको छैन, चिया पनि खाएको छैन, केही गरेको छैन। उनीहरूले भिडियो रेकर्ड गरेर मलाई थाहा छैन, भगवान् जानुन्। म एकदमै पीडितमा छु हेर्नु।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
म भन्नै सक्दिनँ सर। मलाई यस्तै निर्णयले मलाई फसाएको होस् हेर्नु सर।
यो झर्छ प्लिज सर, यसलाई नसर। पानी छ भाइ, पानी छ, पानी छ भने एकचोटि अलिकति खानु दिनु पायो भने।
मलाई सुमित्रा कार्कीले फसाएको हेर्नु। यिनीहरूको के थियो के थियो रहस्य मलाई थाहा भएन हेर्नुहोस्। म एकदम पीडितमा छु, पीडितमा। मेरो त्यही माथि एउटा किडनी छ हेर्नु सर। मलाई यिनीहरूले मलाई प्लान गरेर फसायो, मलाई मार्नसम्म लाग्यो, मलाई एक्लै एक्लै पारेर मलाई कहाँ कहाँ सही गर्नु लाग्यो।
नरुनु नरुनु।
होइन मलाई यो कुराहरू अति नै मलाई धेरै प्रश्न नसक्नु। मेरो त्यही माथि एउटा किडनी छ हेर्नु सर।
अनि
मेरो दुई ठाउँ नसा चेप्या। म पीडै पीडा, म हजुरको अफिसमा आएर मैले यति गुनासो पोख्नु पाएँ हेर्नु। मलाई के प्लान गरे हेर्नु सर, मलाई के पनि थाहा छैन। मैले हजुर सरहरूबाट मलाई वर्षौँदेखिको मलाई यो पीडा थियो। मलाई धक्का छोडी मलाई रुनु मन थियो। म बोल्न सक्दिनँ सर। मलाई यिनीहरूले मलाई धेरै फसाएको छन्। मलाई त मार्नु आए, मलाई यो के जाति सर गरे
आलोक कार्की।
ओला कार्कीले मलाई जडीबुटी ल्याएर मलाई कपाली तमसमा मलाई सहयोग गर्नु लाग्यो। मेरो बुढालाई छलेर हेर्नु सर, मलाई पीडै पीडा छ। मैले सही गरेन भने ब्याङ्कमा लोन आउँदैन अरे सर। मलाई त्यसरी नै यो कोलक कार्कीले सुमित्राले मलाई ब्याङ्कको मान्छे भनेर सही गर्नु, मलाई पढ्नु लेख्नु आउँदैन, मलाई राम्रो गरेर सही गर्नु आउँदैन हेर्नु सर। मलाई पढ्नु लेख्नु केही आउँदैन। मलाई मेरो सबै मेरो रोएर आँसु सुकिसक्यो। म त शत्रुको अगाडि किन रोएर बस्नु भनेर नरोको मात्रै मलाई यति छाती दुख्छ कि हेर्नुहोस्, यति छाती दुख्छ कि मलाई म बोल्नै सक्दिनँ हेर्नुहोस् सर। मेरो पैसा खाएको
भनेपछि तपाईँलाई लोन निकाल्नका लागि भनेर कागज पनि गरियो।
अस्ति बुढाबा छलेर मलाई कपाली तमासु मलाई पढेर सुनाउनु भन्दाखेरि मलाई सुनाएन। यही कागज हो यिनीहरूले मलाई उ गरेको होला जस्तो लागेको छ है मनमा सर। भगवान् जानु
कसले बनाएको कागज चाहिँ?
कसले बनायो थाहा छैन। मलाई जडीबुटी होटेलमा र कोटेश्वर लगेर मलाई सही गरायो मेरो बुढाबा छले।
कुन होटेल हो?
मैले हिस्ट्री सबै खोल्नै पर्यो नि। मलाई यिनीहरूले मलाई सबै मलाई फसाएको सर। मैले त हजुरसँग भेट्दा मैले यति गुनासो गर्नु पाएँ। मेरो यो गुनासो कसैले सुनिदिनेवाला छैन नि हेर्नु। यिनीहरू मलाई सरासर ठग हो क्या सर। मलाई केही पढ्नु लेख्न आउँदैन। बुढालाई नलिकन आइज भने सुमित्राले, तर मैले रेकर्ड गरेन है। अनि यो तिमीले सही गरेपछि यहाँ ब्याङ्कमा लोन आउँछ भनेर मलाई त्यस्तो गरेको छ। मेरो दुईवटा छोराछोरी छन् है, मैले छोराछोरीको लागि बाँच्नु पऱ्यो नि। मलाई त्यस्तो त्यस्तो गराएको छ सर। मलाई 10वटा जति सही गराएको छ है सर। यो हिस्ट्री त त्यो राँडीलाई ल्याएर मलाई यहाँ बराबर गरेर बोल्नुपर्छ हेर्नु। हात हालाहाल भयो म होस् सर हेर्नु। मलाई यस्तो टचटिया छ कि मलाई कोठेश्वर आइज भन्ने, छोरालाई नसुना भन्ने। मेरो छोरा त पढाएको छ नि, मेरो छोरी त अहिले 4 वर्ष भयो। मैले कति दुःख गरेर पढाएँ, मैले दुनियाँ ऋण पनि गरेको छु होइन। यो त बुझेर साध्य छैन सर। तपाईँ हजुरहरूले मलाई त्यस्तो त्यस्तो गरेर होइन। म रुन्छु, मलाई रोएपछि मलाई आनन्दमा आउँछ। मलाई यस्तो यस्तो गरेको छ हेर्नु सर। त्यो सरले मलाई दुईवटा टमस कपाल हेर्नु पढ्नु मलाई पढ्न आउँदैन, मेरो छोराछोरीलाई न छोरीलाई छोरालाई नलिएर आइज, तेरो श्रीमानलाई नभनी आइज भन्दाखेरि यसले 3 करोडको त्यो चाहिँ हाल्या होला सर। हेर्नु मलाई केही आउँदैन। तिमी आएपछि तिमीले सही गरेपछि मात्रै सुमित्राले नि फोनबाट तिमी आएपछि गतिलो चाहिँ ऊ के अरे साँची पख्नु परेन, मलाई सही गराएको छ सर कपाली तमासो। हजुरले कपाली तमासो मलाई पढ्न आउँदैन, हेर्नु मलाई राम्ररी सही गर्नु पनि आउँदैन। मैले छोराछोरी ज्यामी काम गरेर पहिला मैले पढाएँ। हेर्नु मलाई मेरो गुनासो कहाँ कहाँ गएर मैले पुलिस रिपोर्ट गर्नु मैले नसकेर मेरो बुढा आएर मलाई भोलि दिन्छु पर्सि दिन्छु चेक भनेर मलाई कति मलाई एक्लै एक्लै बोलायो, नरै फाट्न पनि बोलायो, दुनियाँ त उहाँ मलाई आज साँगामा पैसा दिन्छु भनेर मलाई उहाँ लगेर त तिमी काकी एक्लै आउनु, मलाई एक्लै आउनु भने मैले मनले नमानेर मेरो दिदी हिजो अस्तितिर जानुहुन्थ्यो नि सँग, हो त्यो मेरो आफ्नै दिदी हो, आफ्नै दिदी। मलाई त्यो दिदीसँग टर्चर गर्नु नदिने, आफ्नो मान्छे आयो नि तिनीहरूले आफ्नोसँग मान्छेसँग कुरा नखोल भनेर दुनियाँ गरेर मलाई यस्तरी फसायो क्या। यो चोर फतै हो हेर्नु सर, मलाई त्यस्तरी फसायो मलाई।
अब जस्तो तपाईँले भनेका कुराहरू सबै यथार्थ नभएमा भोलि त कानुनले तपाईँलाई उल्टो सजाय दिन्छ, त्यो भोग्न तयार हुनुहुन्छ? झुट बोल्दै हुनुहुन्छ भने?
झुट होइन, मैले सत्य सत्य म भन्छु। यो कपाली तमासा त्यो उसले त्यो सरले गराइदियो हो मलाई।
को सरले?
कपाली तमासो के हो मलाई त्यो पढ्न सक्नु केही आउँदैन हेर्नु।
को सरले चाहिँ तपाईँलाई तमासु गराउनु भयो?
त्यो
थाहा छैन, त्यसको नाउँ हो आलोक कार्की।
सुमित्राले फोन गरेर म त बुढा बिना म चिन्छु, फोन नम्बर पनि छ हेर्नुहोस्।
उहाँलाई चिन्नुहुन्छ? उहाँ कहाँ बस्नुहुन्छ? फोन नम्बर छुट्टै कुरा भयो, उहाँ कहाँ बस्नुहुन्छ प्रत्यक्ष देख्नु भएको छ?
कहाँबाट त्यसले सर भनेर ब्याङ्कको हाकिम भनेर मलाई टेर्छैदियो हो त्यसले। अनि त्यहाँ 5 करोड पैसा निकाल्छु भनेर त्यसले त्यसरी सही गराएको छ। हेर्नु सर, हजुरहरूले पनि खबरदार, हजुरहरूले कुरा राख्नुहोस्, नभए सुमित्रालाई यहाँ ल्याउनुहोस्, म प्रत्यक्ष कुस्ती परे परोस्, मेरो ज्यानै मेरो ज्यानै गुम्मिएपछि म मेरो आँसु लिएर त्यसपछि मेरो छोराछोरीको लागि मात्रै म बाँचे हो। मैले पहिले नै पोजिटिभ खानुलाई मैले ठिक पनि भएँ, मेरो छोरी छ, मेरो छोरी छ भनेर मैले मेरो छोराछोरी छ, म मरिगएँ अनि यत्रो पैसा कसले उठाउँछ, मलाई प्रमाण बनाइदियो भन्दा भने कसैले प्रमाण बनाइदिएन। हेर्नु म त धेरै पीडितमा छु नि त। मैले अहिले दिलै खोलेर भन्दा म त्योसँग म प्रत्यक्ष म अगाडि बसेर म कुरा गर्न सक्छु सुमित्रासँग। यो ठगी नै हो मलाई, यो ठगी नै हो सर। हेर्नु मलाई त्यो आलोक कार्कीले, सुमित्रा र आलोक कार्कीले 5 करोड ब्याङ्कबाट लोन आउँछ, तिमी गतिलो के अरे तिमी गतिलो साँची भन्नु पऱ्यो भनेर मलाई सही गराएर लगाएको छ। हेर्नु सर,
ए भनेपछि सुमित्राजीकोमा साँची बस्दिनु पर्यो, 5 करोड लोन आउँछ।
होला मलाई त पढ्नु दिनु आउँदैन हेर्नु सर।
हजुर सुन्नुहोस् न, के तपाईँका भनाइअनुसार के हुन् प्रश्न गर्नुहोस् त, के भनेर चाहिँ साइन गरायो साँची?
यो पनि
फाइन छ भाइ, यसो फाइन।
मलाई नि 5 करोड लोन आउँछ, अब त्यहाँ साँची कतिलो साँची भएन भनेर फोनमा पनि भनेको छ। हेर्नु सर, मलाई नि यस्तो यस्तो गरेर मलाई यस्तो किर्ते कागजमा सही गराएको छ, मलाई 10वटा जति सही गराएको छ। हेर्नु मलाई यस्तो यस्तो मेरो पैसा, मेरै पैसा मलाई नि साँची राखेर मलाई दुनियाँ मान्छेलाई कतिवटा कतिवटा छ कागज मलाई त्यस्तो गराएको छ।
टोटली कति पैसा चाहिँ दिइसक्नु भएको छ अहिलेसम्म?
मेरो त त्यसले अब अरूसँग टच नगर्नु भन्दाखेरि सबै स्थिति म खोलेर भन्छु। मैले 1 रुपियाँ कसै खाएको छैन हेर्नु सर। मैले पहिला पहिला मेरो पैसा नहुँदा मैले धारामा एउटा बच्चा हातमा गएँ मैले ज्यामी कहाँ भनेर मेरो बुढा भएर त्यतिखेर त्यति बेला पहिलाको कुरा त्यतिखेर 60 कतितिर त्यतिखेर मैले धारामा एउटा नानी वर्षेनीको छोराछोरी एउटा नानी धारा एउटा नानी मैले हातमा ज्यामी कहाँ भनेर मैले पालेँ। अनि त्यहाँ दुःख गर्दा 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 मेरो बुढाले त्यत्रो पैसा कमाउनु भयो। कमाएपछि मलाई यिनीहरूले मलाई यस्तो प्लान गरेर फसाए कि मलाई सक्नै नसक्ने गरेर फसाए।
हस्, अवश्य एकदम तपाईँको पीडा एकदमै पीडा छ, हामीले एकदमै गरेका छौँ होइन।
म अहिले बोल्न सक्दिनँ सर, मलाई यो फुटेर आउँछ। यो पीडा यो कहाँ गएर मरुएर म पीडा सुन भनेको थियो हजुरको सर, हजुरको अफिसमा। पुलिसले पनि नसुनिदिने मेरो पीडा। मलाई यो बल्ल बल्ल मेरो श्रीमान आएर मैले बल्ल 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 2 करोडको चेक पाएँ। मैले कति वर्षसम्म रोएर कति भगवान्सँग प्रार्थना गरेर मैले वकिललाई पनि मैले कागजपत्र बनाइदियो भन्दाखेरि मलाई बनाइदिएनन्। सबै सुमित्रापति लाएर मलाई यो चाहिँ 5 करोडको लोन आउँछ भनेर तिम्रो व्यवहार मिल्छ भनेर मलाई ठिसाएको छ सर। हजुरहरूले सुनिदिनु होला मलाई। मैले 1 रुपियाँ कसैको खाएको छैन, मैले मुखमा पानीमा हालेको छैन। म कति दिन रोएर बसेँ, कति दिन अनि मलाई टचरै टचर मलाई मेरो कुरा कसैले नसुने।
मेरो
मैले नरोएर के गर्नु? मैले पहिले पहिले पीडा सम्झिँदा मलाई भक्काना फुटेर आउँछ हेर्नु। पुलिसले नलिदिने, मैले कहाँ कहाँ गएर गरेँ त्यो पनि नलिदिने। अहिले 2 करोडको चेक दियो अर्काको नाममा, तेरै नामको चेक दियो भन्दा पनि मेरो नाममा केही छैन, नागरिकता पनि छैन, चेक पनि छैन भने हेर्नु सर। पहिला कुरा सुनेर मलाई एकदमै अहिले म केही भन्नु सक्दिनँ हेर्नु सर।
हुन्छ
हजुरसँग भेट भएर मैले यति कुरा गुनासो गर्नु पाएँ।
हुन्छ, अब एकदमै नरुनु, एकदमै यो बुझ्नु होइन, नरुनु प्लिज, नरुनु, म
होइन सर, मैले यति दुःख गरेर दिएँ कि मेरो छोराछोरी मेरो बुढाहरूलाई मैले कोहीसँग एउटा केही खाएको छैन, चिया पनि खाएको छैन, केही गरेको छैन।
नरुनु नरुनु
उनीहरूले भिडियो रेकर्ड गरे भए मलाई थाहा छैन, भगवान् जानुन्। म एकदमै पीडितमा छु हेर्नु।
नरुनु नरुनु
होइन सर, मलाई उल्टै ठिसाएको छ।
नरुनु
मेरो छोरीले भिडियो दियो मलाई।
नरुनु न नरुनु त नरुनु नरुनु,
होइन सर, मलाई एकदमै गाह्रो भएको छ।
एकछिन आराम गर्नुहोस्, आराम गर्नु, उठ्नु उठ्नु उठ्नु, नरुनु नरुनु
महिनाले फसाएको
नरुनु नरुनु नरुनुहोस् न,
होइन सर, मलाई त्यो सरेर मलाई त्यो सरेर यही कागज होला, मलाई 2-3 करोड कति हालेको छ अरे हेर्नु। मलाई केही आउँदैन हेर्नु।
राख, अनै राख क्या,
उल्टो कृत्य
मेरो छोरीले हेऱ्यो भने मेरो छोरी पनि
नरुनु। अवश्य तपाईँलाई अन्याय भएको छ भनिरहनु भएको छ, फेरि पनि यो सबै सम्पूर्ण दर्शकले पनि हेर्नु भएको छ, यसको न्यायालयले पनि यसको विषयमा छानबिन गर्ला होइन, न्यायालयबाट पनि थाहा होला।
मैले त
तपाईँ एकदमै नरुनुहोस्, ढुक्क हुनुहोस्, नरुनुहोस् त
म सुमित्रा कार्कीसँग म फेस टु फेस कुरा गर्नु तयार छु हेर्नु सर।
होइन, एकदम कुरा गरौँला हामीसँगै तपाईँलाई राखेर हामी कुरा गरौँला।
मलाई यत्रो यत्रो वर्ष मलाई झुक्क्यायो, भोलि दिन्छु पर्सि दिन्छु भन्यो, त्यति गर्दा पनि मलाई
तपाईँका भनाइ त हामीले प्रष्टै सुन्यौँ, एकदम पीडा पनि भयो, तपाईँ एकदम बोल्न सक्ने अवस्थामा हुनुहुन्न। हामी सुमित्राजीसँगै तपाईँहरूलाई राखेर कुरा गरेर मात्रै समाचार प्रसारण गर्नेछौँ। अहिले हजुर, अहिले अब तपाईँका कुरा राख्दा एकतर्फी होला, ठिक छ, हामी फेस गर्ने प्रयास गराउँछौँ।
होइन सर, म त्यसरी त्यसो म फेस गर्न चाहन्छु हेर्नु। बरु मलाई मारोस्, बरु मलाई मारोस्, त्यत्रो त्यत्रो मलाई कृत्य कागज नगराइदियोस् हेर्नु। भगवान् साँची रहेर म पनि छाती समातेर म बोल्छु, म धर्म गराउँछु हेर्नु। मलाई यिनीहरूले जालखेल गरेर फसाएकै हो सर।
नरुनु न प्लिज, उठाउनु त, उठाउनु, एकछिन राख्नु त,
होइन सर, मलाई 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 बोल्ने अवस्था छैन।
होइन एकछिन उठ्नु उठ्नु,
मलाई म दिनकै 500 तिरेर थेरापी गर्छु सर।
होइन
मेरो त्यही माथि एउटा किडनी छ हेर्नु।
नगर्नु न।
मलाई यिनीहरूले मलाई पहिले मारिसक्थे, मेरो भाग्य चानसले कसरी कसरी मेरो छोराछोरी छन्
के तपाईँलाई मार्ने पनि प्रयास भयो र?
भएको हो सर। मलाई कहाँ कहाँ कहिले चौबारमा छु भन्थ्यो, पैसा रुएर बस्छु भन्थ्यो। मलाई यो धेरै षड्यन्त्र गरेको छ हेर्नु सर। म यो बार बच्नु चाहिँ बचेर म यतिसम्म आएँ, मेरो श्रीमानसँग भेट भएँ। मेरो भगवान्को आशीर्वाद, भगवान्ले हेरे होला, म भगवान् पनि म मान्यता गर्छु हेर्नु। भगवान्माथि मलाई पुरा विश्वास छ। मैले 1 रुपियाँ खाएको होइन, 1 रुपियाँ खाएँ त्यहाँ मात्रै होइन हेर्नु।
कहाँ जङ्गलमा लगेको छ, मार्छु पैसा दिनु।
मलाई पटक पटक एक्लै आइज भनेर मलाई भगवान्ले हेरे होला। हेर्नु सर, मेरो यति बेला भएको छ मेरो
तपाईँलाई पटक पटक कहाँ कहाँ बोलाउँथे? मतलब
मलाई पटक पटक कहिले नरे फार्ममा मलाई बोलायो, दुईचोटि त्यहाँ साइन गर्न बोलायो। यिनीहरू अब को कसको के के सोधपोछ छ, मैले न्याय पाउनु पर्यो, मलाई किर्ते कागजमा मैले न्याय पाउनु पर्यो। मैले एक रुपियाँ खाएको छैन, मेरो पैसा उल्टै खाएको छ। तिनीहरूले किन किर्ते कागजमा मलाई सही गराए? मैले पटक पटक मैले वकिल राख्छु, राखेर मैले कागज बनाउँछु भन्दा मलाई पटक पटक वकिल राखेर कागज बनाउनु भन्दाखेरि पर्दैन, म छु तिम्रो, म छु, म पैसा दिन्छु भनेर मलाई कागज गर्नु पर्दैन। किन कागज गर्नु पर्यो? मैले त्यो पनि फेस गर्दा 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 त्यसले कागज किर्ते कागज बनाएँ होइन। अनि त्यहाँबाट मलाई चाहिँ तिम्रो
त्यो किर्ते कागज चाहिँ के भनेर बनाइयो?
त्यो 2 करोडको कागज मलाई 2 करोड दिनेमा मलाई दिनेमा उसले लिनेमा मलाई ठिचाएछ। मलाई पढ्नु लेख्नु आउँदैन सर।
कसरी थाहा भयो त्यस्तो कागज बनाएछ भन्ने?
अहिले यो चाहिँ आएपछि मात्रै थाहा भयो, मलाई थाहा छैन यो कागजपत्र।
को आएपछि?
म चौकी बालको चौकीले फोन गर्दा मात्रै थाहा भएको, मलाई थाहा छैन।
भनेपछि तपाईँबाट पैसा लिनु छ भनेर बालकोट चौकीमा चाहिँ उजुरी गर्नुभएको रहेछ।
उजुरी गयो सर। म जसरी चन्द्रमा झुल्क्या छ, जसरी सूर्यमा झुल्क्या छ, म साँची राखेर म कुरा गर्छु, फेसको फेस कुरा गर्छु। हेर्नु सर। अनि त्यतिखेर म
तर त्यो कागज बनाउने बेला के भनेर बनाइयो त?
त्यो कागज दुई पक्ष गरेर वकिलले कागज बनाउने हो कि उसलाई मात्रै राखेर कागज बनाउने?
तपाईँलाई के भयो?
हेर्नु, म प्रति पनि यो साँची चाहियो, थाहा छैन सर।
को वकिलले बनाइदिएको थियो?
यसले किर्ते कागजमा मलाई त सही गरायो। हेर्नु, यसको पैसा मैले एक रुपियाँ थाहा छैन यो कुन ठाउँमा के गरेँ, त्यो मैले सही गरेँ चाहिँ त्यो के जति सर ब्याङ्कको हाकिम भनेर मैले त्यतिखेरै सही गरायो।
कुन ठाउँमा?
त्यो मलाई कुन कागज हो, अलग कार्कीले कुन कागज हो, के कागज मलाई पढ्नु आउँदैन।
आलोक कार्की।
हेर्नु सर,